जाल हान्ने सिस्टम पनि मैले सिकिरहेको। आम्मामा ल जाल हान्यो हेर्नुहोस् है। अलिकति महँगै रहेछ अरूभन्दा चाहिँ, 800 रुपियाँ केजी रहेछ। तर यो छिटो पनि बढ्ने रहेछ, मैले थाहा पाएअनुसार छिटो पनि बढ्ने। जोख्ने कार्यक्रम चलिरहेछ। एकैचोटि माछा हिजो हालिसकेको छु यहाँ होइन। र विशेष चाहिँ विश्वास गरेन, अब हामीले चाहिँ त्यस्तो गर्दैनौँ। अब पिना र ब्रान्ड भन्दाखेरि चाहिँ अति विश्वास गरेन। लगभग 10-15 मिनट लाग्यो। पिना मुछेको छ, यो पिना र ब्रान्ड हो होइन। हेलो गाइज, मर्निङ, नमस्ते। मैले माछा लिनु, माछाको बिउ लिन आउँदैछु। विशेष गरी यो झुम्का भन्ने ठाउँमा म आइपुगेको छु होइन। हेलो दर्शकवृन्द सबैजनालाई welcome back to my channel र धेरै धेरै तपाईँहरूलाई नमस्कार पनि छ। र आज चाहिँ मेरो भिडियोमा विशेष गरी यहाँ म माछा पोखरी आएको छु र म अब फेरि पोखरीमा नयाँ माछा हाल्ने प्रोसेसमा छु। र अब म आज पूर्ण रूपमा माछाको भुरा लगायत माछा हालेको कुराहरू अपडेट गर्नेछु है त। माछा झिक्दै हुनुहुन्छ। जाल हान्ने सिस्टम पनि मैले सिकिरहेको छु। यसरी जाल हान्नुपर्छ भनेर चाहिँ मैले यो कुरा अलिकति ट्रेनिङ गरिरहेको छु। यसरी चाहिँ माछाको बिउ जम्मा गरेर उहाँले चाहिँ गर्नुहुँदो रहेछ। आम्मामा ल प्रशस्तै एकै तालमा आउँछ। आम्मा एकै जालमा 10 केजीभन्दा बेसी तानिँदो रहेछ। हेर्नुहोस् है माछाको बिउ यस्तो दामी खालको रहेछ। हेर्नुहोस् जाल हान्यो। हेर्नुहोस् है माछाको भुराको लागि जाल हानिएको छ। माछा यस्तो उफ्रिरहेको छ हेर्नुहोस् है। माछा उफ्रेको हेर्नुहोस् है। माछा ती माछा आउँदैछ, एकै तालमा माछा आउँदैछ। ल आमामा एक तालमा माछा आएको। कमन कार्पको बच्चा चाहिँ अलिकति महँगै रहेछ अरूभन्दा चाहिँ, 800 रुपियाँ केजी रहेछ। तर यो छिटो पनि बढ्ने रहेछ, मैले थाहा पाएअनुसार छिटो पनि बढ्ने र खान पनि राम्रो र जनताले पनि मन पराउने कमन कार्प माछा चाहिँ रहेछ। यसपालिको मेरो थोरै अनुभवले यो बतायो। हेर्नुहोस् है माछाको बिउ, त्यो कमन कार्प माछाको बिउहरू यहाँ हुन्छ। दर्शक यहाँ चाहिँ अब अरू माछाहरू हामी झिक्छौँ। प्रशस्तै माछा आएको छ, एकै जालमा प्रशस्तै माछा आउँदो रहेछ। जस्तै यहाँ माछा जोख्ने कार्यक्रम चलिरहेछ। एकैचोटि यो चाहिँ अब 3 केजीको ढाउको दर्शकबिन एकै तालमा झिकिन्छ। यसरी माछा बहुत राम्रो छ हेर्दा पनि, ठुल्ठुलो हुन्छ। अब यहाँ यस्तो हुन्छ हेर्नुहोस् है, यहाँ प्लास्टिकमा लाइन्छ अनि अक्सिजन भरिन्छ, यसरी चाहिँ प्याक गरिन्छ है त।
सबै सुविधा।
ग्यास हो, ग्यास हो 10 मिनट ग्यास भरिँदैछ यसरी। बिस्तारै बिस्तारै त। एक लट माछा झिक्यौँ र अर्को लटको फेरि हालेको छौँ। अब यो पुस माघमा झिक्नुपर्ने अवस्था हुन्छ। विशेष गरी माछामा चाहिँ अब मैले हाल्ने चारोको बारेमा थोरै जानकारी दिन चाहन्छु। यहाँ चाहिँ प्रायः जसो अब मेरो चाहिँ फर्म छ, सुँगुर फर्म होइन, लगायत जो सानो पोखरी हुन्छ। मेरो अघिल्लो अपडेटमा पनि सबै कुरा मैले हाल्न हालिसकेको छु।
र विशेष मान्छे कन्सेप्ट चाहिँ के हो भने तिमीहरूको चाहिँ फर्म छ र फर्मकै चारो चाहिँ फर्ममा चाहिँ तिमीहरूले पोखरीमा हाल्छौ भन्ने खालको कुरा पनि कतिपय आयो र कतिपयले हामीले अब मुखले भन्यौँ। त्यस्तो नै हामीले चाहिँ माछालाई चाहिँ त्यो हाल्दैनौँ। हामीले चाहिँ अब ब्रान्ड र पिना बेसी हाल्छौँ र पिनालाई जो माछालाई मनपर्ने खाना चाहिँ एउटा पिना रहेछ र ब्रान्ड मिसाएर हाल्छौँ भन्दा कतिले पत्याउनु भएन। त्यसको निम्ति मैले भिडियो बनाइरहेको छु होइन। बेस गरेर चाहिँ अब मैले जे बोल्छु त्यो नै हामीले गर्छौँ र यदि यो बोलिएको कुरा गरिनँ भने चाहिँ त्यो चाहिँ झुटो हुन्छ होइन। सो हामीले यो चाहिँ अब पिना हो होइन, यो पिना हो। अहिले माछा सानसानै छ र माछा सानसानै भएको कारणले गर्दाखेरि चाहिँ पिना अलिकति जो अहिले अब थोरै नै चारो लाग्छ, धेरै चारो लाग्दैन। यो पिना हो, यसरी ब्रान्ड दिन्छौँ हामीले। यो चाहिँ ब्रान्ड हो है, ब्रान्ड र पिना हामी मिसाइदिन्छौँ यसरी। अब मिसाएपछि म चाहिँ पानी लगाएर मुछ्छु। अहिले सानसानै माछा भएकोले गर्दा त्यति धेरै दिँदैनौँ, यति लगभग पुग्छ। 8-10 केजी माछा हालेको छौँ होइन। बिस्तारै बिस्तारै चारो हामीले जो अब बढाउँछौँ। अब अहिले चाहिँ यस्तो छ, यो चाहिँ ब्रान्ड हो है, यसरी दिन्छौँ ब्रान्ड। अब पानी ल्याएर हामी पानी ल्याएर मुछ्छौँ। अलिकति आज भाँडा सानो पनि भयो, ठुलो भाँडा खोजेको भेटेन। पिना मुछिसकेको छु, लगभग 10-15 मिनट लाग्यो। पिना मुछेको छ। यो चाहिँ पिना र ब्रान्ड हो होइन, पिना र ब्रान्ड हो। आज अलिक ठुलो आएर त त्यो आरी मैले भेटिनँ, अलिक अप्ठ्यारो अप्ठ्यारो भयो। यो आज थालमा छ तर यो पुग्छ। अलि माछा सानै भएकोले गर्दाखेरि यो ब्रान्ड र पिना हो है। फेरि म अहिले यो मासु हामी चाहिँ फर्मको कुनै पनि कुरा पोखरीमा हाल्दैनौँ, अनि सबै सफा शुद्ध नै हामीले उत्पादन गरेका हुन्छौँ। अस्ति पनि त्यसै गरेर खुवाएको हो। त्यस कारणले गर्दाखेरि अब खानेकुरामा पब्लिकहरूलाई अप्ठ्यारो हुन्छ भने किन चाहिँ त्यो कुरा युज गर्ने हुन त। हेर्नुहोस् है, कतिपय हामीले बजारमा पाउने माछा र हो माछा त्यति शुद्ध चाहिँ हुँदैन होइन। बजारमा पाउने माछाहरू विभिन्न खालको पोखरीबाट ल्याइन्छ र पनि त्यो खाइन्छ अनि मान्छेले खासै वास्ता हुन्न। तर हामीले अब पालेको चाहिँ अब कतिपय मान्छेले चाहिँ अब सायद देखेर पनि हुनसक्छ होइन, सायद तिम्रो सुँगुर मल हाल्छ भन्ने खालको एउटा कन्सेप्ट पनि राखे, तर त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो। हामी त्यो चाहिँ गर्दैनौँ है त, होइन, जोस त्यो चाहिँ गर्दैनौँ। यसरी चाहिँ हामी चाहिँ पिना र ब्रान्ड मुछ्छ, म दिन्छु। अहिले म पोखरीमा आइसकेको छु, यो चाहिँ पिना र ब्रान्ड हो, यो चाहिँ म दिन्छु माछालाई। दर्शन थाला चाहिँ अलिकति जो सानो भयो, ठुलो आरी थियो मसँग, त्यो आरी आज कता पो पुगेछ हौ, भेट्न सकेन। बाई the way ठिक छ। यो चाहिँ मेरो दोस्रो लट हो, अस्तिको लट झिक्यो, जस राम्रै उत्पादन भयो, राम्रै उत्पादन भयो। लगभग 7 केजी अस्तिको लट हाल्यौँ, 7 केजी हाल्दाखेरि लगभग 45-50 केजी माछा उत्पादन भएको थियो। अब यसपालि चाहिँ 10 केजी हालेको छु होइन, हालेको छु। अब अलिक त्यो बिउ चाहिँ मोटो मोटो छ, पुरा मोटो मोटो छ, अलिक वेट चाहिँ छ। अब जो यसपालि पनि राम्रै हुन्छ। अब पानी कन्टिन्यू हाल्नुपर्छ, चारो कन्टिन्यू हाल्नुपर्छ, माछा राम्रै हुँदछ। लगभग 4-5 महिनामा चाहिँ, लगभग 5 महिना करिब झिक्दाखेरि लगभग राम्रै हुँदो रहेछ। तपाईँहरूलाई अब मेरो भिडियो कस्तो लाग्छ? कतिपय चाहिँ मैले मेरो भिडियोहरू हेर्नुभएको र मन पराउनु भएको पनि पाएँ। यदि तपाईँले मेरो भिडियो मनपर्छ भने अब एक लाइक गरेर तपाईँलाई कस्तो लाग्छ एउटा भिडियोमा एक कमेन्ट गर्नुहोस्। लाइक कमेन्ट सब्सक्राइब गर्नु पैसा लाग्दैन होइन। त्यसले गर्दाखेरि अलिकति होस् हामी अब युट्युब चलाउनेलाई, भ्लग चलाउनेलाई अलिकति जो प्रेरणा पनि मिल्दो रहेछ। सो होइन, त्यति चाहिँ तपाईँले गर्नुभयो भने अझै हामीलाई केही कुराहरू अपडेट गर्न र जानकारी दिन चाहिँ होस् मनमा प्रेरणा मिल्दो रहेछ है त। Thank you so much.